दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। दुर्गा प्रसाईको रिहाईको माग गर्दै आन्दोलन गरेका 8 जना प्रहरीको नियन्त्रणमा, यसबारेमा जानकारी। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेबारे निकै ठूलो खबर आजको समाचारमा। साथै दुर्गा प्रसाईको पक्षमा उर्लियो काठमाडौँमा जनसागर। दुर्गा प्रसाईको रिहाईको माग गर्दै अन्तरिम सरकार विरुद्ध आन्दोलन, यसबारेमा विशेष जानकारी। ओलीले भने यो सरकार बाघको छालामा स्यालको रजाई जस्तै भएको छ, संसद पुनर्स्थापना हुन्छ। बालेन शाह राजसभामा जाने तयारी। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट। कुलमान घिसिङको पार्टी दर्तासँगै प्रमाणपत्रसम्म। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सरकार निर्धारित मितिमा निर्वाचन गराउन दृढताका साथ लागि परेको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की स्वयं सक्रियताका साथ लागि परिरहेका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि नै निर्वाचन आयोगमा दलहरू धमाधम दर्ता हुने प्रक्रियामा छन्। अर्कोतर्फ निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन कार्यलाई तीव्रता दिँदै दर्ताको प्रक्रियालाई सहज बनाइरहेको छ। जेनजी आन्दोलनको जगबाटी बनेको सरकारले निर्वाचनलाई मुख्य कारबार ठानेर यसैको तयारीलाई तीव्रता दिइरहेको छ। यसका लागि अन्य दलहरू समेत संगठित र मर्जकै अवधारणामा गएर निर्वाचन सामना गर्ने मनस्थितिमा देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै जेनजी प्रतिनिधि, सुरक्षा संयन्त्र र सबै दलसँग पनि छलफल गर्दै आइरहेका छन्। यद्यपि तत्कालीन संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने तत्काल निर्वाचनको सामना गर्न तत्पर देखिएको छैन। बरु नेकपा एमाले वर्तमान सरकार नै विस्थापित गर्नुपर्ने अडानमा लागि परेको छ। ऊ निरन्तर रूपमा संसद पुनर्स्थापनाको पक्षमा आन्दोलन नै गर्दै आइरहेको छ। नेकपा एमाले वर्तमान सरकारलाई असंवैधानिकताको संज्ञा सुरुवातदेखि नै दिँदै आएको छ। नेकपा एमाले अध्यक्ष ओलीले वर्तमान सरकारलाई हाहा र हुहुको सरकार भनेर टिप्पणी समेत गर्दै आएका छन्। पछिल्लो समय त उनले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नै प्राप्त नभएको सम्म भन्न थालेका छन्। उनले हालै सुशीला कार्की नेतृत्वको सरकारलाई निर्वाचन गर्ने अधिकार नै नरहेको जिकिर समेत गरेका छन्। ओलीको यो टिप्पणीपछि नेकपा एमालेकै अन्य नेताहरू समेत निर्वाचन तत्काल हुनेमा संशय व्यक्त गर्ने अवस्थामा पुगेका छन्। हजारौं कैदीबन्दीहरू फरार भएको र सुरक्षाकर्मीको हतियार व्यापक रूपमै लुटिएको अवस्थामा तत्काल निर्वाचन नहुने नेकपा एमालेका अन्य नेताहरूको पनि ठम्म्याइ छ। जेनजी आन्दोलनपछि सिर्जित परिस्थितिबाट सबैभन्दा ठूलो सङ्कट नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै देखिन्छ। तत्कालीन सरकारको नेतृत्वमा ओली नै हुनु, जेनजी आन्दोलनको कारण ओलीको कार्यशैली र चरित्र नै हुनु, ओली नेतृत्वको सरकार विस्थापित भएपछि तत्कालीन निर्वाचनको मिति घोषणा हुनु र पार्टीमै पनि आफ्नो विकल्प खोजिनुले ओली सङ्कटमा छन्। त्यस्तै जेनजी आन्दोलन दमनबारे जाँच गर्न गठित न्यायिक आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बिना अनुमति विदेश भ्रमण र उपत्यका छाड्न निषेध गरेको छ। यसपछि ओली आक्रोशित छन्। यैबीचमा हुन लागेको निर्वाचनको तयारले पनि ओलीलाई डरमाथि डर थपिदिएको छ। खास गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको कारण र उत्पत्ति ओलीको कार्यशैली नै मानिँदै आएको छ र उनी तत्कालीन प्रधानमन्त्री हुनुले पनि आन्दोलनले निम्ताएको जनधनको क्षतिको नैतिक जिम्मेवारी ओलीले नै लिनुपर्ने दबाब बढ्दछ। यही कारणले पनि ओलीमाथि न्यायिक आयोगले निगरानी बढाएको छ। कानुन त नैतिक दबाब, पार्टीभित्रको सङ्घर्ष र आसन्न आम निर्वाचनको तयारीले नै ओलीलाई डरमाथि डर निम्ताइदिएको देखिन्छ। यही कारणले पनि ओली न सत्ताको न त निर्वाचनको नि पक्षमा अहिलेसम्म खुल्न सकिरहेको अवस्था भने छैन। त्यसगरी यता भने राष्ट्रिय मानव अधिकार आयोगले देशको शान्ति सुरक्षामा असर पर्ने खालका अभिव्यक्ति र गतिविधि नगर्न सरकार, राजनीतिक दल र अभियन्ता र आम नागरिकहरूलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रता र शान्ति सुरक्षाको सवालमा गम्भीर हुन सबैलाई आग्रह गरिएको छ। कोही कसैले पनि विचार र अभिव्यक्तिको कारणले मात्रै पक्राउ गर्ने कार्यबाट मानव अधिकारको सम्मान र संरक्षण नहुने भएकाले त्यसतर्फ गम्भीर हुन आयोग नेपाल सरकारलाई निर्देशन गर्दछ, विज्ञप्तिमा भनिएको छ। देशको शान्ति सुरक्षामा असर पर्ने खालका अभिव्यक्ति र गतिविधि नगर्न आयोग राजनीतिक दल, अभियन्ता र आम नागरिकलाई आग्रह गर्दछ। अभियन्ता दुर्गा प्रसाईलाई पक्राउ गरिएको घटनाको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गरेको र आजै आयोगको टोलीले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पुगी प्रसाई र सम्बन्धित प्रहरी अधिकारीहरूसँग भेट गरी जानकारी लिएको बताएको छ। आयोगले दुर्गा प्रसाईलाई गैराती 12:30 बजे।
अस्ति राति 12:30 बजे निजको निवास सानो ठिमी भक्तपुरबाट पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएसँगै मानव अधिकार आयोगको ध्यान आकर्षण भएको हो, जसले गर्दा दुर्गा प्रसाई यतिखेर काठमाडौँ प्रहरीको हिरासतमा रहेका छन्। उनलाई 4 दिनको म्याद थप गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ। यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भेट्न गएका 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार ठूलो भिडभाड र नारा जुलुस गर्दै जिल्ला प्रहरी कार्यालय पुगेका प्रसाईका कार्यकर्तालाई स्क्रिनिङका लागि नियन्त्रणमा राखिएको हो। नियन्त्रणमा लिएका केही व्यक्तिले सामाजिक सञ्जालमा प्रहरी कार्यालय तोडफोड गरेर भए पनि दुर्गा प्रसाईलाई निकाल्नुपर्छ भन्दै अवाञ्छित सूचना फैलाएका थिए। उनीहरूका आपराधिक रेकर्ड हेर्न र अराजक समूहको निगरानी गर्नका नियन्त्रणमा लिएको प्रवक्ता भट्टराईको भनाइ छ। प्रसाई पक्राउ गर्न पर्न साथ उनका समर्थकहरू नाराबाजी गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका थिए। प्रसाईलाई छाड्नुपर्ने भन्दै विरोध गरेका थिए। प्रहरीका अनुसार उनीहरूको केही समूहले सामाजिक सञ्जालमा अनेक भ्रामक समेत फैलाएका थिए। सोमबार राति पक्राउ परेका प्रसाईलाई प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाएको छ। उनका समर्थकहरू यतिखेर दुर्गा प्रसाईको रिहाईको माग गर्दै आन्दोलनमा होमिन सुरु गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मेवारी आफूले नलिने र तत्कालीन प्रधानमन्त्रीले नलिने, अहिलेकी प्रधानमन्त्रीले लिनुपर्छ भन्नेहरूले पार्टी र नेतृत्व विरुद्ध हमला गरेको आरोप लगाएका छन्। च्यासलमा चलिरहेको निवर्तमान सांसदहरूको बेलामा बोल्दै ओलीले भदौ 23 र 24 गतेको जिम्मा आफूले नलिने दोहोऱ्याए। केही समयअघि मात्रै उपाध्यक्ष सुरेन्द्र पाण्डेले धरहरा मैले बनाएको भन्ने प्रधानमन्त्रीले जेनजी विद्रोहमा भएको मानवीय क्षतिको पनि जिम्मा लिनुपर्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भनेको सुनिन्छ, के हो जिम्मा लिनु भनेको? उनले भने यो पार्टी विरुद्धको स्पष्ट हमला हो, लिडरसिप विरुद्धको हमला हो, जिम्मा लिनुपर्छ भनेको के हो? संसद भवनमा आगो लगाउन खोजिएपछि गोली चलाउनु परेको भनेर सेना, प्रहरी लगायतका सुरक्षा अङ्गले भनिसकेको बताउँदै ओलीले त्यसबेला परिस्थिति नै त्यस्तो बनेको दावी गरेका छन्। जेनजी आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। त्यसमध्ये 45 जनालाई अन्तरिम सरकारले शहीद घोषणा गरिसकेको छ। त्यसैगरी केपी शर्मा ओलीले यो सरकारले चुनाव समेत नगराउने दावी समेत गर्दै आइरहेका छन्। अहिले बाघको छालामा स्यालको रजाई भइरहेको ओलीको भनाइ छ। अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनले प्रतिक्रान्तिको संज्ञा दिँदै अहिलेको सरकार आगजनी, तोडफोड र लुटपाटबाट बनेको आरोप लगाएका छन्। च्यासल स्थित पार्टी कार्यालयमा पार्टीका निवर्तमान सांसदहरूको बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जेनजी आन्दोलन र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार विरुद्ध रोष प्रकट गरेका छन्। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको बलमा तत्कालीन प्रधानमन्त्री ओली सत्ताच्युत भएका थिए। त्यसबेला आन्दोलनकारीको आक्रमणबाट जोगिन ओली हेलिकप्टर चढेर भएका थिए। उनी ओलीले जेनजी आन्दोलनप्रति तीखो टिप्पणी गरेका छन्। उनीहरू भन्छन् अहिलेको सरकार क्रान्तिबाट बन्यो। कहाँ बन्यो क्रान्ति? कहिले बन्यो भन्ने क्रान्ति? नेपालमा त प्रतिक्रान्ति भएको छ, सम्पदा जलाइएको छ, मान्छे यत्रो बिग्न मरेका छन्। यो बलिदान क्रान्तिका लागि भएन, यसले देशलाई पछाडि फर्कायो, लोकतन्त्र भत्कायो, संविधान मिच्यो र संविधानमा नभएको मात्र होइन, संविधानले हुन्न भनेको सरकार बन्यो। ओलीको आरोप थियो यो सरकार स्पष्ट लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित भएको होइन, यो भ्रम नहोस् नरहोस्, सरकार कुनै जनक्रान्तिबाट बनेको होइन, यो आगजनी, तोडफोड र लुटपाटबाट बनेको सरकार हो। आगजनी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन। सरकार निर्माण र संसद विघटन दुवै असंवैधानिक भएको दावी गर्दै ओलीले अहिले बाघको छालामा स्यालको रजाई भएको बताएका छन्। जनताद्वारा निर्वाचित संसद अनधिकृत ढङ्गबाट विघटन गरिएको छ। मैले भन्दै आएको छु, हाहा हुहुबाट सरकार बनेको छ। विधिवत बनेको सरकार अपदस्थ गरेर विधिवत बनेको संसद विघटनको सिफारिस गरेर देशलाई प्रतिकूल दिशामा लान खोजिएको छ।